गोर्खा दुःख निवारक सम्मेलनको छैटौं नेपाली नाटक प्रतियोगिताको दोस्रो दिन। दार्जिलिङ, 13 अगस्त। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको आयोजनामा छैटौं नेपाली नाटक प्रतियोगिता 2026 12 अगस्तदेखि पद्मा देवान रङ्गशाला भवनमा भव्य रूपमा शुभारम्भ भएको छ। 3 दिवसीय प्रतियोगिताको आज दोस्रो दिनको प्रतियोगिताको प्रथम चरणमा गोदुनिसो उपाध्यक्ष कमला लेप्चाले कार्यक्रमको आरम्भ गरे। प्रतियोगितामा गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारी तथा प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। प्रथम अनि दोस्रो दिनको प्रतियोगितामा नाटक उपसमितिका संयोजक मेनुका प्रधानले प्रतियोगिताका क्रममा प्रस्तुत गरिने नाटक तथा कार्यक्रमको गतिविधिबारे साथै उपस्थित निर्णायकगणको परिचयलाई जानकारी गराएकी थिइन्। त्यसपछि नाटक उपसमितिका अध्यक्ष पेम्बा बम्जनले प्रतियोगिताको नियमावली, उद्देश्य तथा 3 दिवसीय नाटक प्रतियोगिताको औचित्यमाथि प्रकाश पार्दै प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दै प्रतियोगिता आरम्भ भएको घोषणा गरे। प्रतियोगिताको प्रथममा आज 13 अगस्तका दिन पनि 5 नाट्य टोलीहरू क्रमैसँग उज्यालोतर्फ, वैष्णवी प्रोडक्सन दार्जिलिङ, मृत कला स्टार्लिङ स्टार्स दार्जिलिङ, सही निर्णय मन्थन नाट्य मञ्च सिलगढी, चित्कार गौरीशङ्कर नाट्य संस्थान दार्जिलिङ, सम्बन्ध मङ्गलपुरी ग्राम दार्जिलिङद्वारा नाटकहरू प्रस्तुत गरेका छन्। प्रतियोगितामा अंशग्रहण गरेका नाटकहरूको मूल्याङ्कनका लागि वरिष्ठ नाट्य स्रष्टाहरू प्रमुख निर्णायक पुकार गुरुङ लगायत ललित तिवारी, सुमन प्रधान, महेन्द्र थापा र सरोज राणा लगायतका निर्णायकहरूको सहभागिता रहेको छ। भोलि पुनः 14 अगस्त 2026 को दिन 4वटा नाट्य टोलीद्वारा नाटक प्रस्तुत गरिनेछन्। साथै यसै दिन 3 दिवसीय नाटक प्रतियोगिताको परिणाम पनि घोषणा गरिनेछ। प्रतियोगिताको अन्तिम चरण आगामी 16 अगस्त 2026 का दिन श्रेष्ठ 4 नाटकबीच सम्पन्न गरिने आयोजक पक्षले जनाएको छ। गोर्खा दुःख निवारक सम्मेलनले नेपाली भाषा, साहित्य, कला तथा रङ्गमञ्चको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको सन्दर्भमा आयोजित यस प्रतियोगिताले नेपाली नाट्य क्षेत्रका स्रष्टा तथा कलाकारहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ।
आज 13 तारिक अगस्त यो गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको छैटौँ नेपाली नाटक प्रतियोगिताको आज दोस्रो दिन थियो र आज पाँचवटा नाटकहरूले आफ्नो प्रदर्शनी दिए र खुबै राम्रो प्रदर्शनी आज नाटक आज दिने पाँचवटा दलहरूले दिए। र यसमा सर्वप्रथम थियो उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङको र दोस्रो थियो मृतकला स्टार्लिङ स्टारस दार्जिलिङकै, अनि अर्को थियो सही निर्णय मन्थन नाट्य मञ्च सिलगढीको र अर्को थियो चित्कार गौरीशङ्कर नाट्य संस्थान दार्जिलिङको, अनि अन्तमा थियो सम्बन्ध मङ्गलपुरी ग्राम दार्जिलिङको। र यसरी पाँचवटा आज खुबै राम्रो दलहरूले खुबै राम्रो प्रदर्शनी दिए र सबै दर्शकहरू आज खुबै हर्षित पनि भए, आनन्द उनीहरूले इन्जोय गरे, महसुस गरे। र हामीलाई लाग्छ सायद हाम्रो नाटकको पुरानो दिनहरू बिस्तारै बिस्तारै फर्किन आउँदैछ र यसलाई यति हो, यसलाई हामीले निरन्तरता दिनु सक्नु पर्यो। र हामीले मात्र होइन, आयोजकले त कोसिस गरिरहेको हुन्छ, तर दर्शकवृन्दको तर्फबाट र नाटक टोलीहरूले पनि आफ्नो यो निरन्तरता राख्न सक्यो भने सायद नाटकलाई हामी बचाएर राख्न सक्छौँ र फेरि पहिलेको 70-80 दशकको त्यो ग्लोरीमा हामी पुग्न सक्छौँ जस्तो आज मलाई लाग्यो। र म आज आयोजकको हिसाबले म सन्तुष्ट भएको छु। आजको हाम्रो दर्शकले पनि निकै मनोरञ्जन लिए नाटकको र नाटकको मनोरञ्जन सँगसँगै आयोजकले के चाहन्छ भने हामीले यत्रो गरेको कोसिस सफल होस् र यो जुन उद्देश्य लिएर हामी यसरी दुःख गरिरहेका छौँ र यसरी परिश्रम गरिरहेको छौँ, यो मञ्चमा खटिरहेको छौँ, त्यो हो नाटकलाई बचाउन। सायद हामी त्यो क्षेत्रमा एक पाइला अघि सरेको जस्तो मलाई लागेको छ। र आजको 4-5वटा नाटकहरूको प्रदर्शन देखेर हामी सबै सन्तुष्ट छौँ, मलाई खुसी लागेको छ। र भोलिको निम्ति तपाईँहरूलाई फेरि हामी 4वटा नाटक लिएर उपस्थित हुनेछौँ। राम्रो नाटकहरू सिक्किमबाट पनि भोलि नाटकहरू आउँदैछन् र तपाईँहरू सबैलाई दर्शकवृन्दहरूलाई फेरि पनि भोलि पनि एकपल्ट यो नाटक इन्जोय गर्नु, तपाईँहरू मनोरञ्जन लिनु। तपाईँहरू सबैलाई फेरि म गोर्खा दुःख निवारक सम्मेलन नाटक समितिको तर्फबाट तपाईँहरू सबैलाई म आह्वान गर्दछु। नमस्ते।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित छैटौं नेपाली नाटक प्रतियोगिता 2026 को दोस्रो दिनको प्रतियोगितामा साक्षी भइदिन आउनुभएका सम्पूर्ण आदरणीय महानुभाव, आदरणीय निर्णायक मण्डली, साथै प्रतियोगीहरूलाई म कमला लेप्चा आदरपूर्वक नमन गर्दछु। भाषा, साहित्य, संस्कृति, सङ्गीत, खेलकुद, शिक्षा यस्ता विभिन्न विधामा गोर्खा दुःख निवारक सम्मेलनले वर्षैभरि कार्यक्रम गरेको हजुरहरू सबैलाई विदितै भएको छ। अघिल्लो महिना मात्रै भव्यतापूर्वक भलिबल प्रतियोगिता सम्पन्न गरेको थियो गोर्खा दुःख निवारक सम्मेलनले। अनि त्यसको लगत्तै पश्चात शैक्षिक पुरस्कार माध्यमिक अनि उच्चतर माध्यमिक विद्यालयका परीक्षार्थीहरूलाई, उच्चतर सर्वोच्च अङ्क ल्याउने विद्यार्थीहरूलाई पुरस्कार, नगद राशि अनि सम्मान प्रदान गरेको थियो। अनि अहिले घडी नाटक प्रतियोगिता अनि लगत्तै पछि सङ्गीत प्रतियोगिता, यस्ता धेरै धेरै कार्यहरू, मूल्यवान कार्यहरू, ज्ञानवर्धक कार्यक्रमहरू गुदुनिसले गरिरहेकै हुन्छ समाजको निम्ति। र विशेष अहिले घडी नाटकको अलिकति खस्कँदो अवस्था छ र यस नाटक विधालाई अघि लाउन, मलजल ढाल्नलाई गोर्खा दुःख निवारक सम्मेलनले धेरै अघिदेखि कोसिस गरिरहेको छ। गोर्खा दुःख निवारक सम्मेलन भन्नु नै नाटक भन्नु हो जस्तो मलाई लाग्छ। र मेरो एउटा आफ्नो व्यक्तिगत विचार पनि म भन्न चाहन्छु। आज गोर्खा दुःख निवारक सम्मेलनले नाटक प्रतियोगिता गरेर मात्र नाटकको उत्थान हुन्छ भन्ने होइन। हामी सबैले नै हाम्रो गाउँ बस्ती, सहर बजार सबै जग्गातिर हामीले नाटक प्रदर्शन गरेर नाटकलाई माथि उठाउने काम गर्नु हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्छ। र आजको यो ऐतिहासिक दिन हो, किनभने नाटक भन्ने कुरा यस्तो विधा हो जो एउटा समाजको दर्पण हो। र म अब सबै सबै प्रतियोगीहरूलाई शुभकामना दिँदै कार्यक्रम अघि बढाउनलाई लगिरहेछु। हामीले हिजोको प्रथम दिनको कार्यक्रममा हाम्रो कार्यक्रमको औपचारिकता निभाइसक्यौँ र आज दोस्रो दिनको कार्यक्रममा हामी सोझै नाटक प्रदर्शन गर्नेछौँ। र सर्वप्रथम म यहाँ मञ्चमा निम्त्याउँदछु नाटक समितिका संयोजिका श्रीमती मेनुका प्रधानलाई निर्णायक मण्डलीको परिचय साट्न भनी म उहाँलाई यहाँ मञ्चमा निम्त्याउँदछु।
आदरणीय दर्शकवृन्द, अहिले हाम्रा कमला लेप्चाबाट सुन्नुभयो नाटकको अवस्था के कस्तो छ। गोर्खा दुःख निवारक सम्मेलनले आयोजन गरेको यो छैटौं वार्षिक नाटक प्रतियोगिता 2019 सालदेखि सुरु भएको हो। यसभन्दा अघि पनि गर्ने जमर्को गरेका थियौँ, तर हुन सकेन र 2019देखि चाहिँ हामीले लगातार गरिरहेको छौँ। तर बिचमा 2 वर्ष चाहिँ हुन सकेन, किनभनेदेखिलाई एक वर्ष कोभिडले गर्दा, कोभिड हुँदाहुँदै पनि अर्को वर्ष हामीले अनलाइन जसले नाटकहरू खिचेर स्टेजमा उहाँहरूले गाउँघरमा गरेर खिचेर पठाएर यहाँनिर हामीले जजेसलाई राखेर त्यो नाटकहरू पनि जमर्को गऱ्यौँ। त्यसपछि गत वर्ष 2025मा हामीले गर्न सकेनौँ केही कारणवश, र आज हामीले गर्न गइरहेका छौँ। किनभनेदेखि गोर्खा दुःख निवारक सम्मेलनले गरेन भने कसले गर्छ? मैले अस्ति एकजना प्रतियोगीलाई भनेको थिएँ, योपालि पनि नाटक हुँदैछ है 2026को, अब सुरु गर्नुपर्छ भन्दा गोर्खा दुःख निवारक सम्मेलनले मात्र त हामीलाई मौका दिन्छ, अरू कसले दिन्छ र? दार्जिलिङमा नाटक त हुनु छोडिसक्यो भनेर भन्यो।
हामीलाई खुसी पनि लाग्यो, किनभनेदेखिलाई हामीले ती कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई माथि लैजाने, उनीहरूलाई उचाल्ने, उनीहरूलाई ऊर्जा दिने, उनीहरूलाई प्रोत्साहन दिने काम गरिरहेका छौँ जस्तो लाग्यो। र त्यसै क्रमलाई अघि बढाउँदै यसपालि पनि 2026मा पनि हामीले यो प्रतियोगिता यहाँनिर सम्पन्न गर्न गइरहेका छौँ। उपस्थित सम्पूर्ण दर्शकवृन्द अनि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा शुभचिन्तकहरू अनि नाटक टोलीहरूलाई अग्रिम स्वागत अनि शुभकामना टक्राउँदछु। र मलाई सुम्पिएको काम हो, एउटा संयोजिकाको रूपमा मैले निर्णायकगणको परिचय दिनुपर्छ। र निर्णायकहरू हामीले निम्ताएका छौँ जो नाटक क्षेत्रमा अति नै अनुभव बटुल्न सकेका पोख्त कलाकारहरूलाई हामीले यहाँ निम्ताएका छौँ। हुन त निर्णायक खोज्नु कति साह्रो पर्छ, किनभनेदेखिलाई यो समय 3 दिन बस्नुपर्ने हुन्छ। यहाँनिर बसेर उहाँहरूले प्रस्तुति हेरेर निर्णय दिनुपर्ने हुन्छ। तिनै दिन त कसैले पनि दिन सक्दैनन्, तरै पनि यहाँ आज हाम्रा जति पनि निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो समय निकालेर आज आइदिनु भयो र यसपालि आज मात्र होइन, यसपालि आइदिनु भयो र विगत प्रतियोगिताहरूमा पनि उहाँले सहभागी दिनुभएर हामीलाई आभार व्यक्त गर्दछौँ, हामीलाई कृतज्ञ तुल्याउनु भएको छ। र म अब सर्वप्रथम हाम्रा दार्जिलिङका प्रख्यात नाटककार, निर्देशक, अभिनेता, हाम्रा अग्रज गुरु नै भनौँ, उहाँको निर्देशनमा मैले पनि काम गर्ने अवसर पाएकी छु। उहाँले कहिले पनि हामीलाई आउनु सक्दिनँ, गर्दिनँ भन्नुहुन्न। उहाँले जहिले पनि भन्नुहुन्छ, यो त हाम्रो कर्तव्य हो नि, हामीले गरेनौँ भने कसले गर्छ, हामी छैनौँ भने त अरूले त्यसै हामीले गर्नुपर्ने कर्तव्यलाई निभाएर आउँदैन होला भन्ने डरले पनि म आउँछु नि भनेर भन्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो दार्जिलिङका अति नै ख्यातिप्राप्त आदरणीय प्रमुख निर्णायकको रूपमा श्रीमान पुकार गुरुङज्यू। उहाँ चलचित्र अनि नाटकको क्षेत्रमा अति नै ख्याति कमाइसक्नु भएको छ र उहाँको नाम नै उहाँको परिचय हो। र अर्का निर्णायक हामीले निम्ताएका छौँ, 1970 सालदेखि नै यो क्षेत्रमा सक्रिय बनेर अघि बढ्नुभएका नाटककार, निर्देशक, अभिनेता, रेडियो कलाकार श्री ललित तिवारी, उहाँ पनि एकजना निर्णायकको रूपमा हुनुहुन्छ। अर्का निर्णायक हामीले निम्त्याएका छौँ, नाटककार, निर्देशक अनि उहाँ एकजना असल चित्रकार पनि हुनुहुन्छ। उहाँले निर्देशन गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, गीतलाई पनि उहाँले भिडियोमा निर्देशन गर्नुहुन्छ र आज हामी समक्ष हुनुहुन्छ श्री सरोज राणाज्यू। अनि अर्का एकजना निर्णायक हुनुहुन्छ जसले धेरैवटा नाटकमा आफ्नो अभिनय कला देखाएर दर्शकहरूलाई मन्त्रमुग्ध बनाइसक्नुभएका डाक्टर सुमन्त प्रधान, उहाँ पनि निर्णायक रूपमा हुनुहुन्छ। अनि अन्तमा अलिक कान्छो भए पनि उहाँले धेरै काम गर्नुभएको छ। उहाँ पहिले मिमिक्री गर्नुहुन्थ्यो, उहाँलाई मैले सुनेको पहिला मिमिक्रीबाटै सुनेको हो। अनि पछि उहाँले नाटकहरूमा गर्नुभयो, नाटक लेखेर निर्देशन पनि गर्नुभयो अनि मसँग पनि उहाँले काम गर्नुभयो। र अहिले भर्खरै मात्र, हिजो होइन अस्तिको दिन मात्र उहाँ कालेबुङबाट एउटा नाटक गरेर आउनुभएको, बिपी प्रोडक्सनबाट थुक्क हामी भन्ने नाटकको शीर्षकै यस्तो छ, धेरै राम्रो भएको हामीले चाल पायौँ, उहाँलाई बधाई पनि दिँदछौँ। उहाँ हुनुहुन्छ श्री महेन्द्र थापा। सम्पूर्ण निर्णायक मण्डली, प्रमुख निर्णायक सबैलाई नै हार्दिक स्वागत जनाउँदै अभिभारा सुम्पदछौँ आजको। र आज पाँचवटा नाटकहरू हुनेछन्। पाँचवटा नाटकहरूमा के कसो हुनेछ यहाँहरूले निर्क्योल गर्नुहुनेछ र त्यही अनुसार न्यायोचित तपाईहरुले आफ्नो परिणाम पनि दिनुहुन्छ भन्ने आशा गर्दछौँ र तपाईहरुलाई अभिभावक सुम्पँदै म यहाँबाट उज्जवल हुन चाहन्छु। धन्यवाद।
3 दिवसीय नाटक प्रतियोगिताको नियमावली साथै नाटक आरम्भको घोषणा गरिदिनु हुन नाटक कमिटीका अध्यक्ष श्री पेम्बा बमजनज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु।
सम्मेलनले आयोजना गरेको आज दोस्रो दिनको कार्यक्रम 13 अगस्टमा यहाँहरू सबैलाई म स्वागत जनाउँछु। विशेष गरेर मलाई के भन्न मन लागिरहेको छ भने यस वर्ष नाटक प्रतियोगितामा भाग लिने जम्मै हाम्रा नानीहरू, तपाईँहरूले एकजना यस्तो व्यक्तिको तपाईँले आशीर्वाद पाउनुहुँदैछ जुन व्यक्ति 60को दशकभन्दा अघिदेखि यो जिटिएनएसको स्टेजमा नाटक गरेर थुप्रै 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 नाटकहरू, सामाजिक नाटक, हस्यौली नाटक, थुप्रै थुप्रै नाटक गरेर उहाँले चलचित्रसम्म काम गर्नुभयो। र आज हाम्रो माझमा हिजोदेखि उहाँ हुनुहुन्छ श्री टङ्क शर्मा। सबैले उहाँलाई ताली बजाएर उहाँको स्वागत गरौँ। श्री टङ्क शर्मा दाजु, उहाँ 60को दशकदेखि 70को दशकसम्म यहाँ हुनुहुन्थ्यो र उहाँले थुप्रै थुप्रै नाटकहरू गर्नुभयो। त्यस समय प्रत्येक महिना नै नाटकहरू हुन्थ्यो र उहाँ त्यस समयदेखि नाटकसित जोडिनु भएको छ। अहिले आफ्नो समयको वृद्धावस्थामा पुग्नुहुन्छ, तर पनि उहाँ सकुशल तन्दुरुस्त हुनुहुन्छ र हाम्रो माझमा तपाईँहरू सबै नयाँ नयाँ कलाकारहरूलाई आशीर्वाद दिन उहाँ आइपुग्नु भएको छ र उहाँको आशीर्वाद तपाईँहरू सबैसित छ। र म यहाँ उपस्थित भएको छु। आज दोस्रो दिनको यो नाटक प्रतियोगिता अब सुरु हुन लागिरहेको छ र हिजो 5वटा नाटकहरू भयो भने आज पनि 5वटा नाटक भयो र भोलि 4वटा नाटकहरू हुनेछ। यसै गरेर जम्मा 14वटा नाटक हामी प्रस्तुत गर्नेछौँ र 14वटा नाटकबाट 4वटा टप 4 भनिन्छ नि, 4वटा बेस्ट नाटकलाई हामी चुन्नेछौँ। यहाँ तपाईँको अघि हिजोदेखि हाम्रो 5जना धुरन्धर जजहरू न्यायहरू बस्नु भएको छ। उहाँहरूले एउटा न्याय दिनुहुन्छ र 4वटा बेस्ट नाटक, प्रथम, दोस्रो, तेस्रो र चौथो गरेर 4 नम्बर 4वटा बेस्ट नाटक छान्नुहुन्छ। त्यो बेस्ट नाटकलाई चाहिँ फेरि 16 तारिकको दिन, 16 अगस्तको दिन आइतबार फेरि प्रदर्शनी हुनेछ। त्यसबाट कसले चाहिँ फर्स्ट प्राइज लाने हो, कसले सेकेन्ड प्राइज, कसले थर्ड प्राइज इत्यादि त्यहाँबाट निर्णय हुनेछ। र मेरो विशेष नाटकमा आउने प्रतिनिधि टोलीलाई, नाटक प्रदर्शन गर्ने टोलीलाई यही भन्नु छ, यो नाटकमा हामीले प्राय पहिलेबाट नियमावली दिएका छौँ र एउटा कुरो चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुपर्छ। त्यो चाहिँ के छ भने हामी समाजमा बसेका छौँ, हामी यो नाटकहरू आफ्नो साथी सङ्गीसँग, आफ्नो अभिभावकहरूसँग बस्छौँ। समाजमा बसेको हुनाले समाजभित्र हामीले सभ्य भाषाहरू प्रयोग गर्नुपर्छ। कता कतै भाषाहरू उटपटाङ भइजान्छ र एक दुईवटा शब्दहरू उल्टा सिधा हुँदाखेरि अप्ठ्यारो पर्न जान्छ र त्यस्तो नहोस्। हामी सभ्य समाजमा बसेपछि सभ्य भाषा हामीले प्रयोग गर्नुपर्छ। सभ्य भाषा प्रयोग गरेर पनि तिमीले के भन्न चाहेको, हामीले के भन्न चाहेको त्यसलाई व्यक्त गर्न सकिन्छ। र मेरो सबै नाटक टोलीलाई हामी अनुरोध गर्छौँ, हामीले कतिवटा नाटक टोलीलाई पहिले अघिबाटै अनुरोध गरेर कतिवटा नाटकको पङ्क्तिहरूमा यसरी शब्दहरू चेन्ज गर्ने अनुरोध पनि गरेका छौँ। हामी आशा गर्छौँ त्यो मुताबिक उहाँहरूले आफ्नो भाषा जुन चाहिँ डायलगहरू छ त्यसलाई अलिकति सिधै अप्ठ्यारो डायलग, अप्ठ्यारो शब्द पर्न गएको छ भने तपाईँले त्यसलाई चेन्ज गरेर सजिलो बनाउन सक्नुहुनेछ र सभ्य समाजमा हामी बस्न लायक हुनेछौँ त्यसबाट। र यति भन्दै आजको यो दोस्रो दिनको कार्यक्रमको अघि म आजका पाँचैवटा जजहरूलाई फेरि पनि म शुभकामना दिन्छु। उहाँहरूले हिजो पनि खुबै मेहनत गरेर उहाँको आफ्नो डिसिसन, आफ्नो नियमित उहाँको दिनुभयो र आज पनि 5जना जजहरू, विशेष गरेर पुकार गुरुङ, सरोज राणा, महेन्द्र थापा, डाक्टर सुमन्त र हाम्रो भाइ हुनुहुन्छ ललित भाइ, यो 5जनालाई फेरि आज पनि म स्वागत गर्छु। र अब यो हाम्रो दोस्रो दिनको नाटक प्रतियोगिताका कार्यक्रम आरम्भ भएको म घोषणा गर्छु। Thank you.
Emotion, यो सेन्टिमेन्ट्स, यो माया दयाको कुनै भ्यालु छैन स्विटी। भ्यालु छ त केवल पैसाको, पैसाको स्विटी, पैसाको।
तर बस, अब त्यो केटीले पैसा निकाल्नु सक्दैन भनेर भनेको नि तपाईँलाई।
त्यो किन सोध्छस्, त्यो किन सोध्छस्? जान, चटाइदे, टेस्ट गराइदे, ड्रग्सको लत लगाइदे, ड्रग्सको लत लगाइदे। त्यहाँबाट त त्यसले पैसा ल्याउनु थाल्छ नि हौ, पैसा। चाहे त्यसले चोरेर ल्याओस् कि मारेर ल्याओस् कि खोसेर ल्याओस्, त्यसले पैसा ल्याउँछ स्विटी, पैसा।
हुन्छ बस, हुन्छ।
जा त, जा त, तँ काम थालिहाल, थालिहाल तँ।
ए ओ बस, अङ्किता पो आउँदो रहेछ त हौ।
ए त्यही हो त्यो लुती खैरी, आज त्यसको काम तमाम गरिनस् भने तेरो छुट्टी।
हजुर बस, भइहाल्छ बस।
म दुर्पिन छ नि तँलाई, हेरौँ न।
हुन्छ बस, भइहाल्छ, तपाईँ जानु न बस, भइदिइहाल्छ।
अँ नि, छ्या, म त वाक्कै लागिसक्यो। हेर्न, राकेशले पनि कुरै बुझ्दैन। घरमा आमालाई पनि के भन्नु त म? छ्या, म त वाक्कै लागिसक्यो।
हाई अङ्किता।
तर त्यसले उठाएका प्रश्नहरू वास्तविक हुन्छन्। मृतकला एउटा काल्पनिक नाटक हो। यसमा देखाइएका महसुस भएमा त्यसलाई संयोग मात्र ठानिदिनु हुन अनुरोध गर्दछौँ। अब बाँकी निर्णय तपाईको। कथा मात्र हेर्नुहुन्छ कि त्यसभित्रको सत्य पनि?
प्रतिभा, हाम्री प्यारी प्रतिभा, कलाले भरिएकी, नाच्थिन्, गाउँथिन्, अभिनय गर्थिन्, आकाश नै उसको सीमा। तर आज प्रतिभाको हत्या भएको छ। कसले मारे प्रतिभालाई? किन भयो प्रतिभाको हत्या? आउनुहोस्, आज तपाईँ अनि म मिलेर प्रतिभाको हत्यारालाई पक्रिने काम गर्नुपर्छ। प्रतिभाको हत्या हुनु अघिको केही क्षणहरू तपाईँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। हरेक क्षणलाई निहालेर हेर्नुहोस् अनि हत्यारालाई चिन्ने कोसिस गर्नुहोस्। अन्तमा निर्णय तपाईँहरूले मलाई भन्नुपर्ने छ कि को हुन सक्छ प्रतिभाको हत्यारा। प्रस्तुत गर्न चाहन्छु पहिलो शङ्कास्पद बन्धु, प्रतिभाको जीवनसाथी।
प्रतिभा, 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 किन नबुझेको तिमीले? नाच्न आउँछ भन्दैमा जहिले पाए तहिले नाचिबस्छौ।
15 वर्ष बन्धु, 15 वर्ष भइसक्यो, त्यही नाच, त्यही मञ्च, त्यही मान्छेहरू। मलाई यस्तो लाग्छ म सिँढीको पहिलो कदममा नै अड्किरहेको छु, माथि चढ्नै सकेको छुइनँ।
किन चढ्नु पर्यो माथि? सबै कुरा ठिकै छ त। सिँढीको त्यो पहिलो कदममा बसेर नै पेट पालिरहेको छ त, छैन र?
हो, मलाई थाहा छ, तर म अझै माथि चढ्न सक्छु। हरेक कदम चढ्ने क्षमता छ ममा। सृजना
सजावटमा नवमी र श्रावणी गुरुङ, साउन्डमा आदित्य राई, कोरियोग्राफीमा शिवानी प्रधान, लेखनमा आदर्श थामी, निर्देशनमा आदर्श अनि स्टार्लिङ टोली।
भोगिरहेका छौँ। बिहानदेखि बेलुकीसम्म काम गर्छौँ, त्यसपछि पढ्छौँ। हाम्रा सपनाहरू पनि अझ बाँकी नै छ।
सपना? सपनाले पेट भरिन्छ र? आजकल पैसा नभए मानिसको मूल्य नै छैन।
हेर, हामीलाई पैसा चाहिन्छ, तर चरित्र बेचेर होइन, बुझ्यौ?
साँचो कुरा हो सीमा, तर परिस्थितिले कहिलेकाहीँ मानिसलाई गलत बाटोतिर ढकेल्छ।
रोहन।
नमस्ते दिदी।
नमस्ते दिदी।
नमस्ते नमस्ते। रोहन, परिस्थितिले बाटो त देखाउँछ, तर निर्णय त आफूले गर्नुपर्छ बाबु।
अनि के गरौँ दिदी, हेर्नुहोस् न, यत्रो पढिसके, काम छैन, समस्या नै समस्या छ दिदी।
समस्या त छ, समस्या छ भनेर हार माने भने परिवर्तन कसले ल्याउने त?
तिमीहरूले सङ्घर्ष गरेन भने फल कसरी पाउने त?
आमा, तपाईँ सधैँ हाँस्नुहुन्छ, तपाईँ दुःख मान्नुहुन्न?
दुःख लाग्छ नि छोरी। दुःख लाग्छ छोरी, दुःख नै।
के भयो आमा?
अलिकति सास जस्तो भयो के।
आमा?
के भयो आमालाई?
अलिकति बिसन्चो भयो, त्यसले गर्दाखेरि दुःख त हुन्छ नानी हो। नानीहरूले सङ्घर्ष।
आमा, तपाईँ आराम गर्नुहुन्छ आमा, आराम गर्नु है।
नानीहरूको लागि यो छोरी।
दार्जिलिङ आइपुग्नु चाहिँ कति घन्टा लागेको आमा, आज त मेरो साह्रै बिजोग भयो। यहाँ ड्राइभरले गाडी चलाएको त्यत्तिकै मुटु चिउवा भएर आयो। आम्मा हो, आज त मेरो साह्रै बिजोग भयो। भोक लागेको त्यत्तिकै झाडा पिसाब लागेर आज त मेरो बिजोग भयो। आमा, दार्जिलिङ बजार त यस्तो भइसकेछ। आमा हो, सहरमा बस्दा त सास फेर्नै साह्रो। नानी, नानी।
हजुर हजुर।
तपाईँ दार्जिलिङ बस्नुहुन्छ?
हजुर, म दार्जिलिङै बस्छु।
म तपाईँलाई माथि कान्ति रोडको नवीन ग्राम जाने बाटो
ए, तपाईँ नवीन ग्राम जाने हो?
हजुर।
ए, म पनि त माथि नै बस्छु, त्यो माथि जलपाटतिर क्या। अब म तपाईँलाई ठिक्कै पुऱ्याइदिन्छु, नसुर्ताउनु। ल दिनुहोस् तपाईँको हजुर ब्याग।
ए, राम्रो भयो, ढुङ्गा खोज्दा देउताइ भेट्यो भने जस्तो भयो नानीलाई देखेर।
ल जाउँ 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 जाउँ। अरे अरे अरे, यता होइन हजुर, यता जानुपर्ने नवीन ग्राम। तपाईँ त 40 वर्षमा सबै बिर्सिसक्नु भएको रहेछ।
अनि म त अब पहिला त मेरो श्रीमानसँग म आइबस्थेँ, अब त म टाढाको थाङ भएँ नानी।
जाउँ हिँड्नु।
यसो नाता नातिनीको मुख हेर्नु भनेर आएको नि।
तपाईँ दार्जिलिङको बासिन्दा हो कि तपाईँको माइतै घर हो, के हो?
मेरो माइत चाहिँ नवीन ग्राम हो नि, अनि म बिहा गरेर चाहिँ गान्तोक आएको नि।
ए अच्छा, अच्छा, ओहो, त्यसो भने
के छ क्या तपाईँको? बिहान बिहानै कस्तो मान्छे भेट्नुहुन्छ हौ?
भाइ भाइ सुन्न, भाइ भाइ, हेर, आफ्नै भाइले धरी
पैसा कमाएपछि दाजुलाई चिन्दैन रहेछ। आफ्नै भाइले मलाई चिनेन, आफ्नै भाइले मलाई चिनेन, आफ्नै भाइले चिनेन मलाई, चिनेन। आशा, आशा,
हजुर। ए छिट्टै आउनु भएछ त, अनि भाइलाई भेट्नु भएन?
भाइ? को भाइ? कसको भाइ? मेरो कोही भाइ छैन। एउटा भाइ बनाउँदो थियो, त्यो पनि जिउँदै मरिसकेछ।
होइन, किन यस्तो लोदर बोल्नु भएको, त्यो पनि आफ्नै भाइको लागि?
अब मरेछ नभनेर के भन्नु? भेटेको थिएँ नि, तर त्यसको बोल्ने तरिका, भाषा, शैली सब पैसा कमाएर त अर्कै भइसकेछ। फेरि पैसा पनि त मागे, तर म चाहिँ आफ्नो सन्तानले गरी खाएको देखेर गर्वले छाती पनि फुलाएको छु, तर आफ्नै भाइले चाहिँ मलाई चिनेन आशा, मलाई चिनेन। दुःख लाग्यो आशा, मलाई चिनेन भाइले।
भयो, नरुनु त, यसरी रोइबस्यो भने आँखामा भएको आँसु पनि सकिन्छ। त्यो आँसु सक्यो भने यो संसार हेर्ने आँखाहरू बन्द पनि हुन सक्छ। भयो, नरुनु, बिस्तारै सबै ठिक भइहाल्छ नि। भयो, ल राम्रोसँगले सुत्नु है बाजे।
हुन्छ बाबु, ढोकाहरू राम्रो थुनेर सुत है जेठा।
लु हुन्छ बाजे, सुत्दै गर्नुहोस् है, आराम गर्नुहोस् है बाजे।
ल ल बाबु।
बाजे, बाजे, लु चिया आइसक्यो, लु चिया लिनु पर्यो है। बाजे, होइन आज कति निदाउनु भएको तपाईँ? बाजे, बाजे, बाजेलाई के भयो?
बाजे, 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 उठ्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् न, एकपल्ट उठ्नुहोस् न बाजे, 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 तपाईँलाई मैले हिजो डक्टर देखाउनु जाउँ भनेको पनि मान्नु भएन। तपाईँलाई मैले डक्टर देखाउनु जाउँ भनेको मान्नु भएन, आज यसरी झुक्काउनु भयो बाजे। तपाईँले यत्रो करोडको सम्पत्ति मलाई सुम्पिएर आज यसरी झुक्काएर जानुभयो बाजे। तर तपाईँको इच्छा म अवश्य पुरा गर्नेछु। अनि तपाईँको नाममा एउटा हर्कवीर थापाको नाममा एउटा चौतारा अवश्य बनाउने छु म, अवश्य बनाउने छु। तपाईँले संसार छोडेर के भयो बाजे? तपाईँले हामीसँग गाँसेको सम्बन्ध सधैँ अटुट रहनेछ बाजे, सधैँ अटुट रहनेछ। हामीसँग गाँसेको सम्बन्ध अटुट रहनेछ, अटुट रहनेछ बाजे, अटुट रहनेछ।
छैटौं नेपाली नाटक प्रतियोगिताको आज दोस्रो दिनको अन्तिम नाटक थियो मङ्गलपुरी ग्राम दार्जिलिङद्वारा प्रस्तुत नाटक सम्बन्ध। नाटककार निर्देशक हुनुहुन्थ्यो अशोक कार्की र भाग लिने कलाकारहरू साइमन प्रधान भाइको भूमिकामा, रमेश शङ्कर भिखारीको भूमिकामा, रोहित थामी छोराको भूमिकामा, गोपाल सार्की मालिकको भूमिकामा, पलास बर्मन सङ्गीतमा हुनुहुन्थ्यो, अशोक कार्की नाटककार, उर्गेन लामा सहयोगी अनि ललिता पौडेल बुहारीको भूमिकामा हुनुहुन्थ्यो। त दर्शकवृन्द, आज दोस्रो दिनको नाटक सिद्धिए पनि भोलि चारवटा।